नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीले नेपालको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटको सम्बन्धमा अध्ययन गर्नेछौँ। ओके साथीहरू, आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट हैन जेठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुभएको थियो। ओके, यो बजेट भनेको के रहेछ भने कुनै आर्थिक वर्षको आय र व्ययको प्रक्षेपणलाई के भन्दो रहेछ? बजेट भन्दो रहेछ। ओके साथीहरू, यो आर्थिक वर्षको बजेटको आकार कस्तो छ त हामी यो विषयमा तथ्यगत रूपमा अध्ययन गर्नेछौँ। जम्मा बजेट कति रहेछ त? जम्मा बजेट रु 21 खर्ब हैन 24 अर्ब 34 करोड रहेछ। कति रहेछ त? 21 खर्ब 24 अर्ब 34 करोड जम्मा बजेट को प्रक्षेपण, यो आर्थिक वर्षको बजेट प्रक्षेपण गरिएको छ। ठिक छ। अब यसमा व्ययतर्फ हैन खर्चतर्फ व्ययतर्फ यो भनेको खर्चतर्फ के त हेर्नु त, खर्चतर्फ यहाँ के त चालु खर्च, चालु खर्च कति छ त? चालु खर्च कति छ भने 12 रु 12 खर्ब 12 खर्ब 70 अर्ब 58 करोड। कति त? 58 करोड। यो प्रतिशतमा कति हुँदो रहेछ त? यो प्रतिशतमा 59.8% हुँदो रहेछ। टोटल बजेटको 59.8% के हुँदो रहेछ त? चालु खर्च हुँदो रहेछ। ठिक छ, यो व्ययतर्फको। अनि त्यसपछि पुँजीगत खर्च कति त? पुँजीगत खर्च रु 4 खर्ब 4 खर्ब 31 अर्ब कति त? 10 करोड। 4 खर्ब 31 अर्ब 10 करोड। यो कति प्रतिशत रहेछ? 20.3% रहेछ। 20.3% टोटल बजेटको 20.3% 4 खर्ब 31 अर्ब 10 करोड के रहेछ? पुँजीगत खर्च रहेछ। अनि त्यसपछि वित्तीय व्यवस्था, वित्तीय व्यवस्था कति रहेछ त भाइ बहिनीहरू? वित्तीय खर्च कति रहेछ भने 4 खर्ब 4 खर्ब 22 अर्ब हैन 22 खर्ब 22 खर्ब हैन 22 खर्ब 22 खर्ब 64 करोड। कति रहेछ त? 4 खर्ब 22 अर्ब 64 करोड वित्तीय व्यवस्था रहेछ। यो भनेको कति रहेछ त? 19.9%। यो वित्तीय व्यवस्था भनेको के हो भने जो सावर ब्याज प्रत्येक वर्ष आर्थिक वर्षका लागि सावर ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ, जो कि वैदेशिक ऋण आन्तरिक ऋण लगिएको हुन्छ। त्यो वैदेशिक र आन्तरिक ऋण वा सार्वजनिक ऋणको सावर ब्याज भुक्तानी गर्नका निम्ति यो वित्तीय व्यवस्था यो बजेटको व्ययतर्फ कायम गरिएको हुन्छ। यसरी बुझ्नु, ठिक छ। त्यसपछि के त आयतर्फ भनेर बुझौँ। आयतर्फ आयतर्फ वा खर्च बेहोर्ने स्रोत, खर्च बेहोर्ने स्रोत। अब यो खर्च कहाँ कहाँबाट बेहोरिन्छ त त्यो कुरा, यो खर्च कहाँ कहाँबाट बेहोर्न सकिन्छ भन्न खोजेको। एक हेरौँ त राजस्व, राजस्व हेरौँ, राजस्व कति रहेछ त? रु 14 खर्ब, 14 खर्ब 5 अर्ब, 14 खर्ब 5 अर्ब 31 करोड। यो कति रहेछ त? टोटल बजेटको 66.15% रहेछ। ठिक छ, 66.15% रहेछ। त्यसपछि अर्को चाहिँ खर्च बेहोर्ने स्रोत वैदेशिक अनुदान। वैदेशिक अनुदानबाट कति प्राप्त गर्ने लक्ष्य राखेको छ त? 61 अर्ब, 61 अर्ब 74 करोड, 61 अर्ब 74 करोड। यो कति रहेछ त? 2.91% रहेछ। टोटल बजेटको 2.91% वैदेशिक अनुदान रहेछ। अब हैन, अपुग बजेट के त? अपुग बजेट, अपुग बजेट, अपुग बजेट कति हुन्छ त? अपुग बजेट भनेको के हो? न्यून बजेट भन्छ, न्यून बजेट वा घाटा बजेट भनेर बुझ्नु पर्यो। यो कति रहेछ त? 6 खर्ब, 6 खर्ब 57 अर्ब हैन, रु 6 खर्ब 57 अर्ब 29 करोड रहेछ। रु 6 खर्ब 57 अर्ब 29 करोड रहेछ। यो कति रहेछ त? टोटल बजेटको 30.94% हुँदो रहेछ। घाटा कति भएर रहेछ त? 30.94% घाटा बजेटमा जाने भयो। यो घाटा बजेट जहाँ कि कहाँबाट ल्याउने त? यो घाटा बजेट पूर्ति गर्नका निम्ति के ल्याउनु पर्ने हुन्छ त? सार्वजनिक ऋण ल्याउनु पर्ने हुन्छ। त्यो सार्वजनिक ऋण के हुन्छ त? आन्तरिक ऋण हुन्छ र अर्को वैदेशिक ऋण हुन्छ। यो ऋण उठाउनु पर्ने हुन्छ। घाटा बजेटलाई परिपूर्ति गर्नका निम्ति सार्वजनिक ऋण उठाउनु पर्ने हुन्छ। अब हामीले अब त्यसपछि साथीहरू जो घाटा बजेट छ नि, त्यो घाटा बजेट कति हो त? यो घाटा बजेट भनेको जो यो घाटा बजेट छ नि, घाटा बजेट कति त? रु 6 खर्ब 57 अर्ब, 6 खर्ब 57 अर्ब 29 करोड। यो भनेको कति रहेछ? 30.94% रहेछ हैन। टोटल बजेटको 30.94% रहेछ। अब यो कहाँबाट ल्याउने त? यो कता कताबाट लिने भन्न खोजेको, यो कताबाट लिने त? आन्तरिक ऋण, आन्तरिक ऋण, आन्तरिक ऋण हैन। आन्तरिक ऋण कति लिनु पर्छ? रु 4 खर्ब 10 अर्ब, 4 खर्ब 10 अर्ब। त्यसपछि वैदेशिक ऋण, वैदेशिक ऋण, वैदेशिक ऋण कति लिने त? रु 2 खर्ब 47 अर्ब, 47 अर्ब 29 करोड हैन। यो घाटा बजेट के अरे पूर्ति गर्नका निम्ति सार्वजनिक ऋण लिन्छ। त्यसमा आन्तरिक ऋण 4 खर्ब 10 अर्ब लिने प्रक्षेपण गरेको र वैदेशिक ऋण 2 खर्ब 47 अर्ब 29 करोड लिने अनुमान गरेको पाइन्छ। यो रह्यो के त घाटा बजेटको कुराहरू। ओके साथीहरू, अब त्यसपछिको अवस्थामा हैन, त्यसपछिको अवस्थामा यो बजेटले हैन, यो बजेटले आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य लिएको हैन। त्यसपछि मुद्रास्फीति कति त 6% भित्र सीमित राख्ने, 6% भित्र के त सीमित राख्ने के त लक्ष्य लिएको भनेर हामीले बुझ्नुपर्छ। अनि यस बजेटका सिद्धान्त कति छन् त? यस बजेटका सिद्धान्तहरू 5वटा हैन। सुशासनको लाभांश हैन, सुशासनको लाभांशका कुराहरू, अनि मध्यम वर्गको चाहिँ के अरे आय स्तर वृद्धि गर्ने कुरा हैन। त्यसपछि चाहिँ एकीकृत पूर्वाधारको विकास गर्ने कुरा भनेको चाहिँ सिद्धान्त हो। त्यसपछि प्राथमिकता कति हो त? प्राथमिकता पनि 5। र यो बजेटले कर्मचारीको तलब कति त? कर्मचारीको तलब 10%ले वृद्धि गरेको, साथै मासिक हैन प्रोत्साहन, मासिक प्रोत्साहन भत्ता 10%ले वृद्धि गरी जम्मा 21%ले वृद्धि भएको भनेर हामीले यसरी बुझ्छौँ। अर्को चाहिँ आयकरको सीमा हैन, आयकरको सीमा दोब्बरमा पुर्याउने, आयकरको सीमा दोब्बरमा पुर्याउने। अर्को के लिएको छ भने हैन, कुनै कृषकले हैन कृषि कार्यमा 2 करोड बराबरको लगानी गर्दा हैन 40% के त अनुदान दिइने लगायतका यावत व्यवस्थाहरू चाहिँ यो बजेटले गरेको पाइन्छ। अनि नेपालमा सर्वप्रथम 2008 साल माघ 21 गते अर्थमन्त्री सुवर्ण शमशेरले बजेट के त पेश गरेको पाइन्छ। र जुन बेला मातृका प्रसाद कोइराला के थिए त प्रधानमन्त्री थिए। विश्वमा सर्वप्रथम 1733मा बेलायतका हैन प्रधानमन्त्री रबर्ट वालपोलले के त सर्वप्रथम बजेट पेश गर्नुभएको हो भन्ने कुरा, यति कुरा राख्दै आजको क्लासलाई यति गर्छु। हस्, धन्यवाद।